वैदेशिक रोजगार विभाग अन्तर्गतको रोजगार अनुमति प्रणाली इपिएस शाखाका अनुसार 3 दिनभित्र आवेदन फारम बुझाउनेहरूको परीक्षाका लागि चैत 11 गते तालिका सार्वजनिक गरिनेछ। यसअघि कोरियामा वैधानिक भएर काम गरेको, फौजदारी अभियोगमा जेल नपरेको, नेपालबाट विदेश जान रोक नलगाइएका आवेदकहरू कम्प्युटर परीक्षाका लागि योग्य ठहरिनेछन्। कोरियाबाट नेपाल फर्कदा एलायन्स रजिस्ट्रेसन कार्ड कोरियाको अध्यागमनमा बुझाएकाहरूको रेकर्ड अनुसार सीबीटीमा आधारित परीक्षामा सहभागी हुने आवेदकको नाम कोरियाकै मानव संसाधन विकासले छनौट गर्नेछ। इपिएस कोरिया शाखाका अनुसार सन् 2010 जनवरीदेखि वैधानिक भएर कोरियाबाट फर्किएका 6000 नेपाली युवा कम्प्युटर भाषा परीक्षामा आधारित परीक्षा उत्तीर्ण गरेर पुनः रोजगारीका लागि दक्षिण कोरिया पुगिसकेका छन्, जुन मुलुकमा रोजगारीको सम्भावना नहुनुको परिणाम हो।
भने अब हाम्रो नेपालको स्थिति परिस्थिति सबै हेर्दाखेरि, अब सब कुरा हेर्दाखेरि हामीले जति कोरियामा कमाउन सक्ने हो नि त्यो हामी कुनै पनि हालतमा नेपालमा गर्न सक्दैनौँ, कुनै पनि हालतमा होइन। त्यो आधारमा हामी त्यहाँ सजिलै तरिकाले हामीलाई रिस्क छैन, केही छैन, सजिलै तरिकाले 2.5 देखि 3 लाख रुपियाँ कमाउन सकिन्छ। त्यही आधारलाई हेरेर हामी जान लाग्यौँ।
फेरि विदेशी गइराख्नु त्यस्तो आवश्यक छैन, किनभने म उमेरले लगभग 40 पनि भइसकेँ। भनेपछि यो उमेरमा पनि अब विदेश फेरि जानुपर्ने भनेको त यो सायद यो देशले नै हामीलाई रोक्न सकेन, होइन? दुःख लाग्दो कुरो त्यो हो, होइन? किनभने यो शक्ति हामीले यसै देशमा चाहिँ प्रयोग गर्न पाएको भए, त्यो ठाउँ भएको भए यहाँ पनि त हामीले केही विकास गर्न सक्थ्यौँ नि।
नेपाल र दक्षिण कोरिया बीच भएको समझदारी अनुसार सन् 2008 देखि इपिएस प्रणाली मार्फत रोजगारीका लागि नेपाली कामदार दक्षिण कोरिया जान थालेका हुन्। सो प्रणाली मार्फत अहिलेसम्म 54,363 नेपाली कामदार दक्षिण कोरिया गएका छन्, जसमा महिला 3,338 र पुरुष 51,025 छन्। सन् 2018 को भाषा परीक्षाबाट थप 7,998 कामदार कोरिया जाँदैछन्।
यो कोरिया गएर बसेर आइसकेका व्यक्तिहरू जुन अहिले आजबाट सुरु भएको छ उहाँहरू सिबिटी हो। सिबिटीबाट फेरि पहिले रिइन्ट्री भन्नुहोस् न, फेरि जानुहुन्छ। गएर काम गरेको, त्यहाँ अब वैधानिक रूपमा काम गरेको, अहिले कुनै इलिगल काम नगरेको त्यस्ता व्यक्तिहरूको मात्रै लिस्ट हुन्छ र यो लिस्ट फेरि उही कोरियाबाट नै आएको हुन्छ, जुन उम्मेदवारहरू यिनी यिनी भनेर लिस्ट 11,863 जनाको लिस्ट अहिले फर्स्ट सिबिटी हामी गर्दैछौँ। आजदेखि 3 दिनसम्म दरखास्त गर्छौँ, त्यसपछि लट लट वाइजमा उहाँहरूको टेस्ट लिएर फेरि हामी चाहिँ पठाउँछौँ।
खाडी मुलुकमा जस्तो कामदारले अनावश्यक झन्झट बेहोर्नु नपर्ने र आकर्षक तलब सुविधाका कारण पनि कोरिया नेपाली कामदारको रोजाइमा पर्दै आएको छ। अहिले नेपाली कामदारले मासिक 1,50,000 देखि 2 लाख रुपैयाँसम्म पारिश्रमिक पाउँदै आएका छन्। सुरक्षित गन्तव्य, कामको सुनिश्चितता, कामदार र रोजगारदाताको कार्य सम्झौता, वैधानिक र अधिकार स्थापित हुने, काम गर्ने अवधिको निश्चितता, पुनः कोरिया जान सकिने, तेस्रो पक्ष र दलालको ठगीमा नपर्ने जस्ता कारणबाट कोरिया जान इच्छुक नेपालीको संख्या बढ्दै गएको इपिएस कोरियाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।